दर्शकवृन्द नमस्कार। माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल सत्तारज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। आज हामीले यस्तो परिस्थितिमा उहाँलाई कुराकानी गर्नका लागि निम्त्याएका छौँ। फागुन 21 गते आम निर्वाचन भयो र आज हामीले यो कार्यक्रम रेकर्ड गर्दा गर्दै भटाभट मत परिणामहरू आइराखेका छन् र नेपाली काङ्ग्रेस अनपेक्षित रूपमा उहाँको शब्दमा धेरै पछाडि परिसकेको छ र यो किन यस्तो परिणाम आउने ठाउँमा पार्टी पुग्यो र कुनै नयाँ पार्टी किन यसरी उहाँहरूले नै नसोचेको गरी एक्कासी करिब करिब दुई तिहाईको नजिक पुग्यो अनि नेपाली काङ्ग्रेसभित्रको अबको आन्तरिक राजनीति के होला, यी र यस्तै कुराहरूमा रहेर आजको संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यहाँलाई आजको यो बेलामा निर्वाचनको भटाभट परिणामहरू आइराखेको बेलामा बोलाएपछि विशेष गरी जुन परिणाम आयो, नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी करिब करिब दुई तिहाईको नजिक पुगिसकेको र यहाँहरूले 20 सिट पुर्याउन नसकेको अवस्था, यो चाहिँ कुनै न कुनै रूपमा अपेक्षित थियो अथवा अपेक्षा गरेको भन्दा धेरै फरक हो?
वास्तवमा यो अपेक्षा गरेको भन्दा धेरै फरक चाहिँ रिजल्ट हामीले पाइरहेका छौँ र एउटा अनुभूति के गरिरहेका छौँ भने दलहरूले जति पनि राजनीतिक दलहरू छन् देशमा, दलहरूले आफ्नो दल र जनताको बिचको जुन ग्यापिङ छ त्यसको मापन गर्न नसकेको चाहिँ मलाई चाहिँ अनुभूत भएको छ। दलहरूसँग जनताहरू कति टाढा गइसकेका रहेछन् भन्ने कुराहरूको पनि यसले एउटा चाहिँ प्रमाण दिन्छ। त्यस कारणले यो अहिलेको जुन परिणाम आएको छ, यो परिणाम चाहिँ अनपेक्षाकृत परिणाम आएको छ। यसलाई चाहिँ नेपाली कङ्ग्रेसले एउटा पार्टीको हिसाबले हामीले स्वीकार्नु छौँ। यो जनताको म्यान्डेट हो।
यो यस्तो चाहिँ परिणाम आउनुमा यहाँहरूलाई के लाग्छ? जनताको विशेष गरी काङ्ग्रेस र कम्युनिस्ट प्रतिको वितृष्णा, केही पनि गर्न सकेन भन्ने भावना हो कि अब नयाँ आउनेले चाहिँ के गरिहाल्छ भन्ने आशा हो कि के पाउनुहुन्छ?
हामीले म खास गरेर के पाउँछु अहिले जुन धेरै जिल्लाहरूमा यो निर्वाचनको समयमा म पुगेँ, मैले के पाउँछु भने जनताहरू को जुन आशा छ पार्टीहरूसँग, खास गरेर युवा समूहको, युवा समूहहरू चाहिँ पार्टीहरूबाट उनीहरू चाहिँ धेरै टाढा पुगिसकेको अवस्था छ, जुन तत्काल फर्काएर फर्किने अवस्था चाहिँ मैले देखिरहेको अवस्था थिएन। त्यस कारणले युवाहरूमा जुन किसिमको युवाको दिमागले अथवा युवाको चाहनाले जुन यो मुलुकलाई हाँक्न खोजिरहेको अवस्था थियो, त्यसमा दलहरूबाट चाहिँ त्यो अवस्थालाई हामीले मूल्याङ्कन गरेनौँ अथवा हामीले युवाको चाहनालाई बुझ्न सकेनौँ र हामी पुरानै ढर्रामा विकास गर्नुपर्ने, बाटो बनाउनु पर्ने, हस्पिटल बनाउनु पर्ने, विद्यालय बनाउनु पर्ने ठाउँमा मात्रै हामी सीमित रह्यौँ। त्यस कारणले पनि यो अवस्था आएको हुनसक्छ।
युवाहरूको चाहना, जनताको चाहना के रहेछ अहिले?
युवाहरूको चाहना नयाँ हुनुपर्छ भन्ने हो, अब म हुनुपर्छ भन्ने हो। जस्तै मैले राजनीति गरेको 25 वर्ष 30 वर्ष भयो भने मेरो क्षेत्रमा म मात्रै सांसद भइराखेँ, उनीहरूले मलाई मात्रै भोट हाल्नुपर्ने भयो। त्यस कारणले उनीहरूको चाहना के छ भने अब तपाईँ होइन अरूलाई पनि यो चाहिँ अवसर दिनुपर्ने हुन्छ भन्ने चाहिँ जनताको चाहना, खास गरी युवाहरूको चाहना।
यही प्रसङ्गमा पनि त यहाँहरूको पार्टीले त 165 ठाउँमध्ये 106 ठाउँमा त नयाँ उम्मेदवार पठाएको थियो नि, जो टेस्ट भइसकेका थिएन।
एक्ज्याक्टली तपाईँले भनेको ठिक। मैले अघि पनि भने, म फेरि दोहोऱ्याउँछु, युवाहरू दलहरूबाट धेरै टाढा गइसकेका छन्, उनीहरू अहिले तत्काल फर्किन सक्ने अवस्था चाहिँ देखिएन मैले चाहिँ। त्यस कारणले अहिले हामीले युवाहरूलाई टिकट दियौँ, नयाँलाई टिकट दियौँ, 100 चाहिँ 6जना 7जनालाई हामीले, र पनि हामीले युवाहरूलाई फर्काउन सकेनौँ। त्यसको कारण के हो भने हामीहरूदेखि युवाहरू धेरै टाढा गइसकेका छन्, फर्किने समय थिएन। नेपाली काङ्ग्रेसले वास्तवमा यो विशेष महाधिवेशनबाट जुन कार्य समिति बन्यो त्यसपछिको समय जुन छ नि त्यो युवाहरूलाई फर्काउनको लागि इनफ टाइम होइन, त्यो समय नपुगेका कारणले पनि हामीले युवाहरूलाई फर्काउन सकेनौँ।
त्यही त जस्तै नेपाली काङ्ग्रेसले महाधिवेशन गर्यो, नयाँ भएर आयो भनियो होइन, अब नयाँ भएको उपलब्धिको हिसाबले त त्यो देखिएन।
हो।
होइन, उपलब्धि त्यो मात्रै होइन, हामी नयाँ हुनु आफैमा एउटा उपलब्धि हो। हामीले जुन चाहिँ रूपान्तरण गऱ्यौँ काङ्ग्रेसमा, यो नै एउटा उपलब्धि हो, यो पनि मुलुकको लागि एउटा उपलब्धि हो। यो नयाँ त सुरु भयो नि त, काहीँ न काहीँबाट सुरु भएको छ।
यो यसरी पनि कुरा गरौँ न त अलिकति त्यसो भए, जस्तै अगाडि कार्य समिति जे थियो पुरानै संस्थापन र अथवा अझ यसरी भनौँ विशेष महाधिवेशन नगर्दै शेरबहादुर देउवाको सभापतित्वमा नै, नेतृत्वमा नै पार्टी यो निर्वाचनमा यही अवस्थामा जान्थ्यो भने र अहिले नयाँ काङ्ग्रेस भएर गइसकेपछिको अवस्थाको के आकलन गर्नुभएको छ, के फरक थियो होला खास?
यसमा के छ भने मलाई थाहा थियो तपाईँले यो क्वेसन मलाई गर्नुहुन्छ भन्ने। नयाँ भएर गएपछि हामीले एउटा कुराको सामना गर्न परेन। के हो भने हिजो जुन किसिमको भ्रष्टाचारको कुराहरू आएको थियो, जुन किसिमको जेनजी आन्दोलनमा जलेका पैसाहरूका कुराहरू आएको थिए, यसको जवाब जनताले खोजेनन्, किनभने हामी रूपान्तरण भएर गयौँ र यो रूपान्तरण भएर गएको चाहिँ कुनै पनि उम्मेदवारले हिजोका कुराहरूको प्रश्नको सामना गर्नु परेन। यदि हामी हिजैको नेतृत्वमा निर्वाचनमा गएको भए मलाई लाग्छ हामी जिल्ला छिर्न पनि सक्थेनौँ होला, जिल्ला छिर्न सक्थेनौँ होला, अथवा ती प्रश्नहरूले हामीलाई यति घेर्थ्यो कि तपाईँ आफ्नो विचार जनतासँग पुर्याउन झनै पाउनुहुन्थेन। यो चाहिँ फरक हामीले पाएका छौँ। यो मेरो म त उम्मेदवार होइन, मेरो कुरा गरिरहेको छैन। मैले जुन अनुभूति गरेँ मैले जिल्लाहरूमा जाँदाखेरि मैले त्यसको कुरा गर्दैछु।
यो म परिणामको हिसाबले चाहिँ के हुन्थ्यो होला?
परिणाम यो यदि हिजोको पुरानो कार्य समितिमा गएको भए मैले फेरि पनि दोहोऱ्याएर भने जिल्ला जान सक्ने अवस्था नरहने अवस्थामा परिणाम त हामीले त्यो कुनै आशा गर्न सकिन्थेन।
आशा गर्न सकिँदैन।
आज जे परिणाम आएको छ त्यो परिणाम चाहिँ काङ्ग्रेस रूपान्तरण भएपछिको परिणाम हो।
अब जनतालाई चाहिँ काङ्ग्रेसले अहिलेको अवस्थामा हेर्ने हो भने विश्वास नगरेकै हो नि त।
होइन, विश्वास नगरेको छैनन् काङ्ग्रेसलाई, विश्वास नगरेको भए त यो परिणाम तपाईँले देख्नु पनि पाउनुहुन्थेन। विश्वास गरेका छन्, तर मैले फेरि पनि दोहोऱ्याएँ, जुन युवा पिँढी छ, युवा पिँढीहरूलाई हाम्रा कुराहरू हामीले राख्न भ्याउँदै भ्याएनौँ, समय अभाव भयो हामीलाई। जुन किसिमको पार्टी सभापति गगन कुमार थापाको जुन आफ्नो भिजन, आफ्नो स्पिरिट जुन उहाँले देखाउनु भएको थियो, जुन घोषणापत्रमा भनौँ या तपाईँको हाम्रो प्रतिज्ञापत्रमा भनौँ, जुन उहाँले एउटा लजिकली त्यसको ब्याकग्राउन्ड सहित जुन किसिमको जनतामा एउटा चाहिँ म्यासेज दिन खोज्नु भएको थियो, त्यो म्यासेज युवाहरूसँग पुर्याउने समय हामीलाई भएन। त्यसकारण त्यति हुँदै गर्दा पनि जुन परिणाम अहिले हामीले पाएका छौँ, यो परिणामलाई हामीले यो एउटा चाहिँ रूपान्तरण पछिको उपलब्धि मानिराखेका छौँ हामीले।
तर यस्तो पनि फेरि नेपाली काङ्ग्रेसभित्रै जो त्यति बेलाको संस्थापनहरूका केही नेताहरूले आज होइन 2 दिन अगाडिबाट नै गगन कुमार थापाले राजीनामा दिनुपर्छ, पार्टीले यो लज्जास्पद हार बेहोर्नुमा महाधिवेशन, विशेष महाधिवेशन पछाडिको जुन परिस्थिति आयो, जुन नेतृत्व आयो, त्यसको कारणले हो भनिराखेका छन्।
यो एउटा हास्यास्पद कुरा आएको छ। हेर्नुहोस्, न यो विशेष महाधिवेशनको म्यान्डेट हो, यो विशेष महाधिवेशनको म्यान्डेट निर्वाचन होइन। विशेष महाधिवेशनको म्यान्डेट भनेको केन्द्रीय कार्य समिति मात्रै हो। एक अर्को कुरा, जुन नेताहरूले यो विशेष महाधिवेशनको औचित्य सकियो भन्नुभएको छ, उहाँलाई आफैलाई थाहा छैन विशेष महाधिवेशनको के हो। विशेष महाधिवेशन विधान त थियो या त्यो विधानभन्दा बाहिर थियो, त्यही कुरा उहाँलाई थाहा छैन। आफ्नो विधानमा भएका कुराहरू हेर्न नसक्ने, देख्न नसक्ने, अनुसरण गर्न नसक्ने नेताहरूले विशेष महाधिवेशनको औचित्य सकियो भन्नु हास्यास्पद छ आफै। एक अर्को कुरो, जुन गगन कुमार थापाको जुन राजीनामाको कुरा तपाईँले उठाउनुभयो, यो राजीनामाको कुरा त झन् हास्यास्पद हो। जसले विशेष महाधिवेशनबाट आएका सभापतिको राजीनामा माग गर्नुभएको छ, औचित्य छैन, अब के नैतिकताको कुराहरू उहाँले गर्नुभएको छ। त्यो नैतिकताको कुरा गर्ने मान्छेले पहिला आफ्नो नैतिकता, म त्यो नैतिकताभित्र पर्छु कि पर्दिनँ, मैले त्यो अनुसारको काम गरेको छु कि गरेको छैन भनेर सोच्नु पर्ने थियो। म सोध्न चाहन्छु तपाईँको मिडियाबाट ती साथीहरूलाई कि तपाईँले यो अहिलेको निर्वाचनमा कुन कुन ओडामा गएर भोट माग्नुभयो र तपाईँ आफूले हाल्नुभयो कि हाल्नु भएन काङ्ग्रेसलाई भोट? तपाईँ आफूले रुखमा भोट हाल्नुभयो कि हाल्नु भएन? हामीलाई शङ्का छ हामीलाई।
गम्भीर कुरा आयो नि।
त्यसकारणले गम्भीर कुरा छ कि जुन चाहिँ साथीहरूले सभापतिको राजीनामाको कुरा गर्नुभएको छ, उहाँहरूलाई मेरो प्रश्न तपाईँको मिडियाबाट कि तपाईँले रुखमा भोट हाल्नुभयो कि हाल्नु भएन?
यो त अझ यसरी पनि भन्न सकियो नि त, पुरानो संस्थापनलाई त के भन्न सकियो भने देशको 5-5 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति जसले आफ्नो पार्टीलाई देशभरि मजबुत बनाउन पर्ने नैतिक जिम्मेवारी थियो, त्यति बेलामा नै उहाँ सिङ्गापुरमा गएर बस्दिनु भयो होइन?
हो
र जसको लागि भनेर अहिलेको सभापति धेरै पटक झोला बोकेर र झन्डा बोकेर लाठी र डन्डी खानुभयो होइन?
हो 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 हो।
यो पनि नेपाली काङ्ग्रेसले हार्नुको अहिलेको परिणाममा झर्नुको प्रमुख कारण हो।
अब पुरानो संस्थापन अथवा के भन्छ तत्कालीन संस्थापनको जुन नेताहरूको कुरा तपाईँले उठाउनुभयो, यो पुराना संस्थापनका नेताहरू कुनै पनि जुन देखिएका नेताहरू छन् कुनै पनि आफ्नो घरभन्दा बाहिर निर्वाचनमा जानु भएन, एक प्रचार प्रसारमा जानु भएन, अथवा उम्मेदवारहरूलाई जिताउनुहोस् भनेर एउटा सन्देश पनि दिन सक्नु भएन। म फेरि तपाईँको शब्द जोडेँ, गगन कुमार थापाले उहाँहरूका लागि के गर्नुभएको छैन हिजो? पार्टीको आन्तरिक विशेष महाधिवेशन त विधानता भएको कुराहरूलाई हामीले यति ठुलो इगो बनाइराख्नुपर्ने अवस्था थिएन। रुख रहेन सँगै रहने हो, रुखमा बस्तु भन्ने मान्छेलाई त रुखसँगै हिँड्नुपर्छ नि त। यो इगोमा हिँड्नु, इगो देखाइराख्ने बच्चाहरूले जस्तो चाहिँ तपाईँको यो के भन्छ रोएर इगो देखाइराख्नुपर्ने अवस्था छैन नि त। हाम्रा नेताहरूले रुखको लागि मत देऊ, व्यक्ति नतोक्दा हुन्थ्यो कि, तर रुखलाई मत देऊ है भनेर चाहिँ तपाईँको आह्वान समेत गर्न सकेनन्।
त्यो एउटा के किसिमको सङ्कीर्णता होला उहाँहरूमा?
योभन्दा ठुलो सङ्कीर्णता, योभन्दा ठुलो दुःखद के हुन्छ? हेर्नुहोस्, हामीले त्यही हिजो त्यहाँ आजका अग्रज नेताहरूलाई जसले आज मत माग्नु भएको छन्, काङ्ग्रेसलाई मत माग्न उहाँहरू चाहिँ लज्जाइराख्नु भएको छ, उहाँहरूको लागि हामीले गरेका छैनौँ। त्यसै नेता हुनुभयो र उहाँहरू।
यो अहिलेको परिणामलाई हेर्दा यहाँलाई यस्तो लाग्छ कि लाग्दैन, जस्तै जनताहरूले खोजेको चिज चाहिँ के रहेछ? विकास खोजेको हो भनौँ भने विकासवादी नेताहरूले हारिराखेका छन्, धन खोजेको भने धनी नेताले हारिराखेका छन्, इतिहास खोजेको भने इतिहास भएको पार्टीले हारिराखेको छ होइन? यो ओभरअल परिणामलाई हेर्ने हो भने चाहिँ नेपाली काङ्ग्रेसले कसरी समीक्षा गर्ला?
अब हाम्रो समीक्षा त हामीले गर्न बाँकी नै छ, केन्द्रीय कार्य समिति बैठक बसेर गरौँला। तर मेरो मात्रै समीक्षा के हो भने जनताहरूले विकास भनेको कुरै नबुझेको मलाई महसुस हुन्छ। के हो त विकास भनेको? त्यो विकास भनेको बाटो हो कि, विकास भनेको शिक्षा हो कि, विकास भनेको स्वास्थ्य हो कि, रोजगार हो कि, अथवा सुशासन हो कि?
स्वास्थ्य हो कि?
यो विषयमा जनताहरूमा पुरा अन्धोल देखिन्छ। अहिले यस्तो हावामा जनताहरू चाहिँ लागेको मैले पाएँ, जुन अहिले तपाईँहरूले पनि देख्नुभयो, रासोपाका चाहिँ नेताहरूको हिँडाइ, उहाँहरूले कसैलाई दिन्छु भन्न पनि परेको छैन, कसैले उहाँहरूसँग मागेको पनि छैन, होइन? उहाँहरू हिँड्दाखेरि गाडीबाट मान्छे खसेको प्रभाव पनि छैन। हात हल्लाइदिएर गाडीमा ओहोर र दोहोर पूर्व र पश्चिम गरेकै भरमा त यत्रो चाहिँ तपाईँको मत आयो।
आयो।
तर हामीले पनि के सोचेको छ भने विकास त केही होइन रहेछ जनताको लागि भन्ने मलाई पनि फिल भएको छ। विकास गरेर केही पाइँदैन रहेछ, हामी चाहिँ केही दिन्छौँ भनिरहेका छौँ। हाम्रा हरेक नेताहरूले यो विकास इनफ होइन, हामीले केही गल्ती गरेका छौँ पहिला, हामी तपाईँहरूका माफ माग्न आएका छौँ र हामी बाँकी रहेका विकासको पनि हामी ग्यारेन्टी गर्छौँ, सुशासनको पनि हामी ग्यारेन्टी गर्छौँ र भ्रष्टाचारको चाहिँ नहुने कुरामा पनि हामी ग्यारेन्टी गर्छौँ भनेर हामी गएका छौँ जनतामा।
तर विश्वास गरेन जनताले।
तर विश्वास गरेनन्। हेर्नुहोस्, भनेपछि जनताले खोजेको के रहेछ त?
के रहेछ?
अन्धोल छ।
यहाँले चाहिँ के खोजेर छन् भन्ने लाग्यो?
मलाई चाहिँ अन्धोल लाग्छ। मलाई जनताले केही खोजे जस्तो मलाई लागिरहेको छैन। जनताले रमाइलो मात्रै खोजेको लागिरहेको छ र जनतालाई रमाइलोमा रमाइराखेको मलाई महसुस भएको छ।
अब अहिलेको यो परिस्थितिमा नेपाली काङ्ग्रेस एक किसिमले आफ्नै कारणले भन्नुहोस् चाउरी त पर्यो, फेरि यो चाउरी परेको चाहिँ काङ्ग्रेस पनि फेरि दुई फ्याक्ट हुने त होइन।
अब दुई फ्याक्टको कल्पना त हामीले गरेका छैनौँ। हेर्नुहोस्, दुई फ्याक्ट हुने भएको भए मलाई लाग्छ दुई फ्याक्ट भइसक्थ्यो। सबैले रुखलाई माया गरे हो, तर कर्तव्य पुरा नगरे मात्रै कुरा हो अहिले। हेर्नुहोस्, जब रुख चिन्हलाई माया गर्ने यो मुलुकको इतिहास हो नि त। रुख चिन्ह त पार्टीको मात्रै कुरा गरिराखेको छैन मैले, यो मुलुकको इतिहास हो। त रुख चिन्हलाई जिताऊ भन्न पनि पुराना हाम्रा चाहिँ अग्रज नेताहरूले नचाहने र जनताले अहिले केही दिनु नसक्ने पार्टीहरूलाई चाहने जुन छ नि यो दुईटा बिचको, यसको कारणले गर्दाखेरि अहिले जुन तपाईँको रिजल्ट आएको छ नेपाली कङ्ग्रेसमा, यसका कारणले पनि हामी अलि कम सिटमा छौँ।
यो पुरानो संस्थापनले चाहिँ यो निर्वाचनमा विशेष गरी कारण र इगो चाहिँ विशेष महाधिवेशनलाई नै बनाएर र अहिलेको राम्रो परिणाम आयो भने गगन थापाले जस पाउँछन् भन्ने कुराले मात्रै भोट हाल्न अथवा काङ्ग्रेसलाई मत माग्न नगएका होलान्।
त्योभन्दा अरू कारण केही देखिँदैन।
त्योभन्दा अरू इगो केही देखिँदैन। उहाँहरूले के बुझ्न जरुरी छ भने हामीले अहिलेसम्म जे गरेका थियौँ राम्रो सोचका साथ गरेका थियौँ, अब बाँकी रहेका कुराहरू युवाहरूले आएर गर्नुहुन्छ भनिदिनु भएको भए सकिहालेको थियो विषय। यो इस्यु ठुलो इस्यु होइन, यो त जुगाको लडाइँको चाहिँ इस्यु मात्रै भएको हुनाले कङ्ग्रेसलाई यहाँसम्म ल्याइपुर्यायो। किनभने उहाँहरूले के चाहिँ कुरो मनन गर्न जरुरी थियो भने यिनै केटाहरूका कारणले गर्दा हामी नेता भएकौँ भन्ने पनि जरुरी थियो, यिनै कार्यकर्ताका कारणले हामी नेता भएकौँ भन्ने जरुरी हुनु पर्दैन। नेतालाई एक्लै सिङ्गो घरमा उभिएर नेता बनिन्छ, कार्यकर्ता त चाहियो होला नि। जुन कार्यकर्ताहरू तपाईँको आज फिल्डमा छन्
भोलि चाहिँ के हुन्छ थाहा छैन, तर हिजो ढुङ्गा हानेकाहरू त फेरि यही युवा पङ्क्ति थियो होइन?
यिनै युवा पङ्क्ति हुन् त। आज तपाईँले जसलाई निर्देशन दिइराख्नु भएको छ तिनै युवाहरूले तपाईँलाई नेता बनाऊ नि त। अब तपाईँले एक घडी फर्केर पनि ती तपाईँका कार्यकर्ताहरूलाई हेर्न नपर्ने, यो चाहिँ नैतिकता हो। यो नैतिकतामा गरिँदैन यो विषय।
तर यस्तो हेरौँ न, जस्तै अहिले म यहाँलाई बोलाएपछि मैले नेपाली काङ्ग्रेसभन्दा बाहिर नजाने चाहेको थिएँ, नेपाली काङ्ग्रेसभन्दा बाहिर जाऊँ न त एकछिन, अरू पनि छन् नि त, अरू पार्टीहरू पनि छन् नि त, यहाँ त नेपाली काङ्ग्रेस मात्रै छैन।
हजुर
नेपाली काङ्ग्रेसले महाधिवेशन गर्यो, नेकपा एमाले महाधिवेशन गर्यो, पुरानो संस्थापनलाई नै लिएर आयो। नेकपा एमाले आफ्नो, नेकपा माओवादीले आफ्नो नाम नै कोल्याप्स गर्यो र अर्को पार्टी पुनर्गठन गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले हामी यो कुराकानी गर्दासम्मको बिचमा एक ठाउँमा मात्रै प्रत्यक्ष जितेको छ र राष्ट्रिय पार्टी बन्ने हो कि होइन सङ्घर्ष गरिराखेको छ होइन भने यो अवस्थामा चाहिँ अरू पार्टीहरू पनि पुगे क्या।
जितेको छ। हो हो।
यसलाई चाहिँ यहाँले एकजना केन्द्रीय स्तरको नेता भएको हिसाबले कसरी हेर्नु भएको छ?
अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा तपाईँले निकालिहाल्नुभयो। उहाँहरूको मुद्दा राजासहितको प्रजातन्त्र, अब कहाँ नअटाउँछन् त राजाहरू एजेन्डाको कुरा गर्दाखेरि होइन। अब माओवादीका चाहिँ अध्यक्ष प्रचण्डको कुरा गर्ने हो भने तपाईँले भनिहाल्नुभयो, पार्टीकै नाम चेन्ज गरेर म सेभ हुन्छु कि भनेर चाहिँ उहाँ लाग्नुभयो
पार्टी त अब यत्रो लामो इतिहास बोकेको थियो, कोल्याप्सै भयो नि,
होइन। अब जनताले तपाईँको जनताले के खोजेका छन् भने हँसी हतड खोजेका छन् नि त माओवादीका कार्यकर्ताहरूले,
अथवा नामै पनि खोजेका छन् नि त।
अथवा नामै पनि खोजेका छन्। त्यही नामले कलङ्कित भए, त्यही नामले कति चाहिँ जनताले ज्यान गुमाउनु पर्यो, कति आमाले कोख रित्ताउनु पर्यो, कति महिलाले चाहिँ सिउँदो चाहिँ उजाड बनाउनु पर्यो, नामको कारणले हो नि त। त्यो नामै छोडेर उहाँ चाहिँ अर्को नामतिर लाग्नुभयो
त्यो पनि आफ्नो अस्तित्व जोगाउनकै लागि देखियो।
आफू अस्तित्व। तर उहाँको पर्सनल अस्तित्व चाहिँ जोगियो, तर पार्टीको अस्तित्व जोगिएन नि त। एमालेको कुरा गर्नुभयो तपाईँले, एमाले जुन किसिमले महाधिवेशन गर्यो, महाधिवेशन गर्यो त भन्नु पऱ्यो नि त, त्यो त विधिवत रूपमा गर्यो, भित्र कसरी गर्यो आफ्नो ठाउँमा छ, तर बाहिरबाट हेर्दा विधिवतै देखिन्छ नि त होइन। तर उहाँले पनि उहाँको जुन एउटा एक किसिमको अहङ्कार उहाँमा आयो, त्यो अहङ्कारले गर्दा आज पार्टी उहाँको पनि कहाँ पुग्यो, रूपान्तरण हुन सकेन नि त पार्टी। महाधिवेशन त गर्यो, तर महाधिवेशन रूपान्तरणको चाहिँ मुद्दा त स्थापित गर्न सकेन नि,
पुरानै संस्थापनलाई पनि त पत्याएनन् नि त होइन?
पुरानो संस्थापनलाई पत्याएन। त्यस कारणले यही जुन म फेरि सुरुकै प्रश्नमा जवाफमा आएँ कि जनता र दलहरूको बिचको दूरी धेरै टाढा भइसक्यो। हेर्नुहोस्, हामीले
त्यसो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जनतासँगको साम्यता चाहिँ कसरी स्थापित गर्यो त?
सामाजिक सञ्जाल, हामीले सामाजिक सञ्जाल चलाउनु पनि जान्नौँ नि त हामीले, त्यो हो नि त। अहिले त डिजिटलाइज जमाना आयो नि त सबै। तर उहाँहरूले सामाजिक सञ्जालबाट उहाँहरूले जनतासँग नजिक हुनुभयो, दुख पीडा चाहिँ बुझे नै गर्नुभयो। के भन्छ, रासोपाको अध्यक्षले सभापतिले भन्दै हुनुहुन्थ्यो त साउदीमा विदेशमा भएका मान्छेलाई हामी 100 दिनमा 100 जना ल्याउँछौँ भनेर, तर उहाँले पत्याउनु भयो, विदेशमा साथीले पत्याउनु भयो। 100 दिनपछि उहाँहरूले टिकट काटेर आउनुहोस् भनेर भन्नुभयो, त्यो कुरा चाहिँ उहाँहरूले सुन्नु भएन फेरि होइन। तर कङ्ग्रेस यहीँ बसेर के भन्दैछ भने जनताका दुःख पीडामा हामी सँगै छौँ भनेको छ, अथवा अन्य दलहरू पनि यहीँ बसेर हामी सँगै छौँ है तपाईँहरूसँग भन्दैछ। र पनि अहिले जनताले नपत्याउनु भनेको जनता र पार्टी दलहरूको बिचको दूरी बढ्नु। हामीले जनतासँगको दूरी हामीले नजिक ल्याउन सकिरहेको अवस्था छैन।
अब यसरी हेरौँ न, करिब 2/3 नजिक राष्ट्रिय स्वतन्त्र पार्टी आइसक्यो, सरकार बनाउँछ नै, उसलाई अरू कोहीले जोड्न आवश्यक पनि परेन,
हो, छैन, छैन, सोध्न पनि छैन, जोड्न पनि छैन, सोध्न पनि छैन।
सोध्न पनि छैन। अब यहाँहरूले पनि हेर्ने हो भने देशलाई चाहिएको त विकास हो नि त, काङ्ग्रेस चाहिएको कि विकास चाहिएको भन्यो भने त काङ्ग्रेसै चाहिएको भन्न परेन, विकास चाहिएको हो होइन त?
हो हो,
राष्ट्रिय स्वतन्त्र पार्टीले के गरोस् अब?
मलाई लाग्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले केही गरिहाल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग एजेन्डा पनि छैन। हेर्नुहोस्, यो एजेन्डाविहीन पार्टी हो। अब भोलि एजेन्डा बन्ला, आफ्नो ठाउँमा छ, दुई तिहाई आगो छ, अब नजिक पुगिरहेको छ।
जसरी यहाँहरूले प्रतिज्ञा पत्र चाहिँ जनतालाई बाँड्नुभयो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले नि बाँडेको छ नि सर।
ठिक छ, उहाँहरूले त अझ हामीले त यो जनताले अलि बुझ्दैनन् कि प्रतिज्ञा पत्र भनेका छौँ, उहाँहरूले त करार पत्रै भन्नुभएको छ जनतासँग, होइन?
कुरा जे भए पनि उहाँहरूले भनेका कुराहरूमा
करार पत्र कुनै इतिहासमा अथवा त्यसको कुनै बेसमा, त्यसको सोर्समा चाहिँ आधारित छैन। एउटा लाइन लेखिदिएको छ। तर हामीले के गरेका छौँ भने हामीले यो मुलुकमा एउटा हाइड्रो बनाउँछौँ भने त्यसको पैसा कहाँबाट ल्याउँछौँ, त्यसको पैसा कसरी गर्छौँ, त्यसमा कति मेन पावर लगाउँछौँ, कति स्वदेशी कति विदेशी मेन पावर लगाउँछौँ, यी सबै कुराहरूको हामीले दृष्टान्त दिएका छौँ। हाम्रो प्रतिज्ञा पत्रलाई एक फेर जनताले हेर्ने मौका चाहिँ त्यो समय भएको भए मलाई लाग्छ योभन्दा धेरै राम्रो चाहिँ हाम्रो रिजल्ट आउँथ्यो। त्यो हामीले जनता कहाँ पुर्याउनै सकेनौँ, त्यो समयले भ्याउँदै भ्याएन हामीलाई।
अब जे नहुनु थियो यहाँहरूको लागि।
तर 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 राष्ट्रिय स्वतन्त्र पार्टीले जुन आफ्नो जनतासँग गरेको बाचा छ, त्यो बाचा उसले सरकार गठन भएको भोलिको दिनबाट सुरु गर्नुपर्छ। कङ्ग्रेसले के भनेको छ भने कङ्ग्रेसको प्रधानमन्त्री भयो भने हामी हरेक एक एक महिनामा जनतालाई त्यो एक महिनाभित्र सरकारले के गर्यो भन्ने कुराहरूको फिडब्याक दिन्छौँ। हामी यति चाहिँ जनतासँग नजिक हुन खोज्छौँ भन्ने हामीले भनेका छौँ। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्न चाहन्छु भने यदि उहाँहरूले वास्तवमै दुई तिहाई ल्याएर जज्बा छ उहाँहरूलाई चाहिँ यो मुलुकप्रति केही भने उहाँहरूले पनि एउटा टाइम फ्रेम बनाएर एक महिनामा हामीले के गर्छौँ, अर्को महिनामा हामी के गर्छौँ र एक महिना सकिने बित्तिकै हामी जनतालाई त्यो डेलिभरी दिइहाल्छौँ कि यो एक महिनामा हामीले यो यो गऱ्यौँ है, अब आउने यो महिनामा हामी यो गर्छौँ भनेर डेलिभरी दिन सक्ने हिम्मत रास्वपाले राख्यो भने यो मेरो शुभकामना हुन्छ उहाँहरूलाई।
उहाँहरूले पनि एउटा एजेन्डा लिएरै जानुभएको छ। एजेन्डा जनताहरूले सुनेकै छन्, नसुनेको भोलिपल्ट त फेरि लोप्पा त खुवाइहाल्छन् नि, होइन र?
त्यो बेलासम्म धेरै ढिलो भइसकेको हुनसक्छ, त्यो बेलासम्म धेरै ढिलो भएको हुनसक्छ। तर मुलुक चाहिँ अब पछाडि चाहिँ फर्किनु हुँदैन भन्ने नेपाली काङ्ग्रेसको मान्यता हो। त्यस कारणले हामी रूपान्तरण हामी भयौँ, अब चाहिँ देशलाई रूपान्तरण गर्छौँ भनेका थियौँ हामीले। हामी बदल्यौँ, अब मुलुक बदल्छौँ भनेर।
बदलिएको नेपाली काङ्ग्रेस र अहिले निर्वाचन जितेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी करिब करिब उस्तै उस्तै मान्छेहरूको, उस्तै उस्तै उमेरहरूको, उति उत्तिकै नलेज भएको मान्छेहरूको समूह हो भनेर मैले भने
उमेर समूहसम्म म सहमत छु, तपाईँले भन्नुभएको अरू अरू कुराहरू छन्, तर उमेर समूहमा म सहमत छु। तर उमेर समूह नै विचार चाहिँ होइन। फेरि विचार अलग कुरा हो, भिजन अलग कुरा हो, उमेर समूह अलग कुरा हो। तर जुन भिजन र हुटुटी चाहिँ नेपाली कङ्ग्रेसका सभापतिमा छ, त्यो चाहिँ अरू पार्टीहरूमा अहिले पाइएको छैन।
छ।
भोलि आउन सक्छ, भोलि आउन सक्छ कहीँ यी कुराहरू त आइदियोस् भन्छु म चाहिँ। त्यो कमसेकम नेपाली कङ्ग्रेसले उठाएका मुद्दाहरू, नेपाली काङ्ग्रेसले देखाएको यो प्रतिज्ञा पत्रमा देखाएका कुराहरूले मात्रै यो मुलुक भयो भने यो मुलुक
तर यस्तो भएको छ कि अहिले रासोपा बाहेक अरू पार्टीहरूलाई चाहिँ चुनावबाट जनताले अनुमोदन गरेर लगभग 2/3 नजिक आएको छ, शुभकामना दिन परिहाल्यो होइन? अब शुभकामना त्यो आफूले पाउने शुभकामना अरूलाई दिन पर्दा त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्नुपर्ने अवस्था छ कि?
त्यस्तो छैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यो राजनीति हो, त्यस्तो हुँदैन। हामी लोकतन्त्रमा विश्वास गर्छौँ। त्यस कारणले हामी के भन्छौँ भने लोकले दिएको मतलाई हामी सम्मान गर्छौँ। हामीले कहीँ ईर्ष्या इगो यहाँ गएर यहाँ छिड्किने कस्छौँ त्यो छैन कङ्ग्रेसलाई। कङ्ग्रेसलाई के छ भने जनताको चाहना अनुसार राज्य सत्ता सञ्चालन, भ्रष्टाचारको उन्मुक्ति, सुशासनको प्रत्याभूति, यो विषय त चाहियो।
अब जनताको खबरदारी पनि यस्तो भयो कि
शिक्षा र स्वास्थ्य, शिक्षा र स्वास्थ्यमा नेपाली काङ्ग्रेसको मेन एजेन्डा शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क जुन व्यवस्था गरेको छ संविधानले, जनताले निःशुल्क पाउनु पर्यो।
यहाँहरूले चाहिँ यत्रो वर्ष किन नभएर त भनेर सोधे भने नि।
मसँग जवाब छ त्यसको। हामीले सुरु गऱ्यौँ त, हामीले स्वास्थ्यको विषयमा त हामीले सुरु गऱ्यौँ।
अहिलेको सरकारले त्यसलाई शिथिल बनाउँदै लगेको छ। यो पपुलर चाहिँ एजेन्डा भयो भने निर्वाचनकै मुखमा आएर मान्छेहरूले चाहिँ बिमा गरेका चाहिँ के भन्छ जनताहरूले बिमा पाउन छोडिसके, बिमा बापतको रकम, उपचार पाउन छोडिसके। हामी के चाहन्छौँ भने त्यस कारणले त रूपान्तरण गर्छौँ हामी भनेका छौँ त। हिजो सबै गगन थापाको चाहिँ कुरा लाग्थेन होला नि त पार्टीमा पनि, महामन्त्री नै हो उहाँ त। तर एउटा पार्टीमा सबैभन्दा ठुलो अधिकार हुने भनेको त सभापति नै हो, अध्यक्ष नै हो। त्यस कारण आज सभापति बन्दै गर्दाखेरि हामीले के भनेको छौँ भने शिक्षा र स्वास्थ्य हामी निःशुल्क गर्छौँ र कहाँबाट पैसा ल्याएर गर्छौँ भन्ने पनि हामीले हाम्रो प्रतिज्ञा पत्रमा देखाएका छौँ। यो गर्छौँ हामी, यो हामी यो महिनामा यो गर्छौँ, यो महिनामा यो गर्छौँ। यसो गर्दाखेरि जनतालाई चाहिँ निःशुल्क स्वास्थ्य पनि दिन सकिन्छ र निःशुल्क शिक्षा पनि दिन सकिन्छ भन्ने कुराहरू हामीले व्याख्या गरेका छौँ।
यहाँले अघि एउटा कुरा सङ्केत गर्दै हुनुहुन्थ्यो, देश अब चाहिँ विशेष गरी निर्वाचनभन्दा पछाडि यहाँले सङ्केत गर्न के खोज्नुभयो होला भने राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ फ्याक्टरहरूसँग नयाँ पार्टी त्यति धेरै परिचित छैन अथवा हस्तक्षेप सहन बाध्य हुन्छन् कि भन्ने कुराहरू हो कि जस्तो मलाई लाग्छ, होइन? अब देश त्यति धेरै सहज अवस्थामा नजाला।
त्यस्तै होइन र, त्यस्तै देखिँदैन र, हामी डर छ त्यहाँनिर। हेर्नुहोस्, 2/3 भनेको यो मुलुकमा 15 सालमा कङ्ग्रेसले ल्याएको पनि हो। 2/3 यति डेन्जर कुरा हो। हेर्नुहोस्, यति उन्मादयुक्त चाहिँ तपाईँको हुन्छ यो शब्दमा, तल कसैले कसैलाई हेर्दैन कि यसमा। तर 15 सालमा त्यो अवस्था थिएन। 15 सालमा हाम्रा नेताहरू सुझबुझपूर्ण थिए, नेताले काम गर्न नपाइकन 2/3 सकियो।
तर दुई तिहाईको बन्दोबस्त किन गरेको होला नि त, केही त कारण छ नि, होइन?
एकदम एकदम कारण छ, तर त्यसलाई हामीले सुझबुझका साथ प्रयोग गर्न सकिएन मुलुकको हकमा, जनताको हकमा। छिमेकीका चाहिँ तपाईँको दुईटा छिमेकीहरू, ठुला छिमेकीहरूको हामी बिचमा छौँ, समानान्तर हिसाबमा जानुपर्ने हुन्छ। तेस्रो मुलुक पनि होला अथवा तेस्रो शक्ति पनि होला, मुलुक नभनौँ तेस्रो शक्ति पनि होला। यी सबै शक्तिहरूलाई समानान्तर रूपमा यो मुलुकको हितमा प्रयोग गर्नको लागि अनुभवको त ठुलो चाहिँ एउटा चाहिँ खाँचो छ। राजनीतिक र तपाईँको भूगोलको क्षेत्रमा ठुलो चाहिँ अनुभव बटुल्नु, खारिनु जरुरी छ मुलुकको। यो नेपालको मात्रै कुरा गरिरहेको थिएँ मैले, अहिले होल चाहिँ तपाईँको चाहिँ वर्ल्डको कुरा। नेपालमा त झन् यो यति चाहिँ सेन्सिटिभ छ, तिनवटा शक्तिहरूको चाहिँ यो एउटा चाहिँ सेन्टरमा चाहिँ हामी नेपालीहरू छौँ। त्यस कारणले हामीले सुझबुझका साथ काम गर्न सकेनौँ, सुझबुझका साथ अगाडि बढ्न सकेनौँ, छिमेकीहरूसँग समदूरीमा बस्न सकेनौँ। छिमेकीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट छ नि त, सबै मुलुकका हुन्छन्, नेपालसँग मात्रै होइन कि नेपालको पनि छ छिमेकी मुलुकहरूसँग, छिमेकी मुलुकका पनि नेपालसँग केही इन्ट्रेस्टहरू छन् होइन। यी इन्ट्रेस्टहरूलाई हामीले एउटा समानान्तर रूपमा सुझबुझपूर्ण बुद्धिमत्तापूर्वक हामीले यसलाई सटडाउन गर्न सकेनौँ भने मुलुकमा दुर्घटना बन्न सक्छ।
विशेष गरी आर्थिक मुद्दा चाहिँ के हुनुपर्छ?
त्यस कारणले यहाँ चाहिँ 2/3 उन्माद चाहिँ नलागोस् भन्ने मेरो धारणा हो। मुलुकका हकमा 2/3 उन्माद चाहिँ लागू हुन भएन।
दुई तिहाई त लगभग लगभग करिब करिब पुगि नै सकेको छ, होइन?
हो,
अब त्यो उन्माद लाग्यो भने त्यसको क्षति पनि त देश पार्टीले मात्रै बेहोरे भने त केही भएन, तर देशले बेहोर्नु पर्यो भने त्यो चाहिँ धेरै महँगो पर्छ,
देशले पुग्छ। पार्टी सानो कुरा हो देशको सामुन्नेमा, देशको सामुन्नेमा पार्टी गौण कुरा हो
धेरै महँगो हुन्छ।
होइन। त्यसले नेपालीहरू चाहिँ धेरै महँगो चाहिँ
विशेष गरी आर्थिक मुद्दा चाहिँ कस्तो, कति मजबुत किसिमको र के हुनुपर्छ, यहाँले के भन्न चाहनुहुन्छ?
आर्थिक मुद्दा के हुनुपर्छ भने सबैभन्दा पहिला त यहाँ सबै चाहिँ नेपालीहरू स्वरोजगार हुनुपर्छ, काहीँ न काहीँ केही न केही काममा लागेको हुनुपर्छ। हामी केही नभए रत्नपारमा बदाम खाएर हामीले बिताएका छौँ कि रोजगार नभएर। त फेरि अघिकै तपाईँले गरेका प्रश्नमा को फेरि प्रश्न तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले किन गर्नु भएन त अहिलेसम्म भन्ने विषयमा। यो विषयको जवाफ लामो हुनसक्छ। हेर्नुहोस्, 46 सालको आन्दोलनपछि 48 सालमा नेपाली काङ्ग्रेसले जुन किसिमको एउटा आर्थिक नीति लिएको थियो त्यो नीतिलाई मात्रै हामीले फलो गर्दै गएको भएदेखि मलाई लाग्छ धेरै जसो रोजगारी मुलुकमा सिर्जना भइसक्यो। 52 सालमा आएर माओवादीले जुन किसिमको चाहिँ आन्दोलन सुरु गर्यो त्यो आन्दोलन नभइदिएको भए पनि नेपालीहरू बाहिर जाने ट्रेन यति यति स्पिडमा जान्थेन, यहीँ केही गरेर खान्थे साथी चाहिँ नेपालीहरूले, गरेका पनि थिए त। जब माओवादीहरूको चाहिँ तपाईँको यो आन्दोलन भयो, युद्ध भयो, त्यसले गर्दा बाँच्नका लागि पहिला नेपाली बाहिर गएको। यहाँ तपाईँको शिक्षकहरू गएका छन्, प्रोफेसरहरू गएका छन्, इन्जिनियरहरू गएका छन्, डाक्टरहरू गएका छन् बाँच्नका लागि। बाबुआमा हामी मर्छौँ बरु तिमीहरू बाँच भनेर बाबुआमाले पठाउनु भएको छ। तर त्यो के भएर आयो अहिले भने संस्कार भएर आयो, त्यो बढेर गयो, मुलुकमा केही छैन भन्ने कुरा हो। त्यस कारणले हामीले मुलुकलाई केही दिनका लागि यो दुई तिहाईको सरकारले सबैभन्दा पहिला स्वरोजगारको कुराहरू पनि उठाउन जरुरी छ।
वार्षिक 15 लाख रोजगारी सिर्जना गर्ने उहाँहरूको घोषणापत्रमा छ।
शुभकामना छ। रोजगार कसरी चाहिँ रोजगारी कसरी बढ्छ र हामी रोजगारी बढाउनका लागि हाम्रो हैसियत के हुनुपर्छ, यसको लागि फाइनेन्सियल अवस्था के हुनुपर्छ, मुलुकको अवस्था के हुनुपर्छ, व्यक्तिको अवस्था के हुनुपर्छ,
उहाँहरू एकैछिन अहिले 1456 भएको पर क्यापिटा इन्कम $3000 कटाउने, डबल पुर्याउने उहाँहरूको योजना छ।
योजना अनुसार काम।
1 खर्बको पर क्यापिटा इन्कम बनाउने उहाँहरूको योजना छ। र यो कुरो किन जोडिराखेको छु मैले भने, विशेष गरी उहाँहरूले अहिलेसम्मको आकलनमा जसलाई अर्थ मन्त्रालयको जिम्मा दिँदै हुनुहुन्छ, उहाँ धेरैवटा देशको सक्सेसफुल आर्थिक सल्लाहकार पनि हो। देशले पनि त, हाम्रो देशले पनि त त्यसरी नै आर्थिक फड्को मार्न पनि सक्छ नि त, होइन?
फेरि मैले उहाँहरूलाई शुभकामना भने, उहाँहरू शुभकामनै शुभकामना उहाँहरूलाई, त्यो गरिदिनुहोस् न। हामीले खोजेको पनि त्यही हो। नेपाली काङ्ग्रेसले पनि आर्थिक वृद्धि दर वृद्धि गर्न के के गर्नुपर्छ भनेर त हामीले त व्याख्या गरेका छौँ। उहाँहरूले व्याख्या गरेको मैले थाहा छैन, मैले तपाईँलाई कति थाहा छ होइन, तर उहाँले
होइन, उहाँले त यसो भएर व्याख्या नगरे अरे। उहाँले व्याख्या गर्नुभयो भने अर्को पार्टीले चिट चोर्छ अरे क्या। पढ्नु भयो नि होइन?
यस्तो छ, यस्तो हास्यास्पद कुराहरू छन्। यसैले गर्दा मुलुक डुब्छ कि भन्ने हामीलाई डर हो। हेर्नुहोस्, पुरानो दलहरूलाई, कङ्ग्रेसलाई पनि त्यो डर छ, अरू दलहरूलाई पनि डरै होला। र हामी चाहिँ सकारात्मक चाहिँ सहयोग हामी फेरि उहाँहरूलाई गर्छौँ सदनमा पनि। अब उहाँहरूलाई त प्रतिपक्ष चाहिएन त, दुई तिहाई भएपछि प्रतिपक्षको कुरा त गौण भइहाल्छ त्यहाँ,
अब यस्तो भयो क्या, प्रमुख प्रतिपक्ष भन्ने नै रहेन क्या अब त संसदमा, होइन?
छैन हो। उहाँहरूको माग पनि थियो, जनताले उहाँको माग पुरा गरेको छ। अब जनताको माग उहाँहरूले पुरा गर्नुहुन्छ गर्नुहुन्न त्यो हेर्नु बाँकी छ। उहाँहरूले प्रतिपक्षविहीन हामीलाई चाहिँ के मत दिएर पठाउनुहोस् भन्नुभयो, जनताले उहाँहरूको कुरा पत्याउनु भयो र उहाँहरूलाई अहिले दुई तिहाई मत दिएर पठाउनु भएको छ। अब उहाँहरूको पालो आएको छ होइन, जनताले त उहाँलाई पत्याउनु भयो, अब उहाँहरूले जनतालाई पत्याउनुहुन्छ पत्याउनुहुन्न, अथवा जनताहरूको मागहरू पुरा गर्नुहुन्छ गर्नुहुन्न।
अब प्रतिपक्ष रहित संसद चाहिँ कस्तो हुन्छ त फेरि?
यो दलीय व्यवस्थामा यो चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसै कारणले चाहिँ तपाईँको यसमा अधिनायकवादतिर उन्मुख हुन्छ। मैले फेरि भने दुई तिहाई कुरा, अधिनायकवाद यहीँबाट जन्म हुन्छ। हेर्नुहोस्, जब प्रतिपक्षविहीन हुन्छ अथवा दुई तिहाई हुन्छ, त्यसपछि त्यहाँ चाहिँ अधिनायकवाद सुरु हुन्छ। म जनताको म्यान्डेट लिएर आएको भन्ने दललाई घमण्ड हुन्छ, नेताहरूलाई घमण्ड हुन्छ, यो किन नगर्ने भन्ने कुराहरू हुन्छ। त्यसको पछाडि त्यसले पार्ने इम्प्याक्ट के हो भन्ने कुराहरूतिर ध्यान दिइँदैन।
तर कानुनी रूपमा त हरेक गर्न पाउनुहुन्छ फेरि,
कानुनी रूपमा त गर्न पाउनु छ, मैले भने त कानुनी रूपमा गर्ने पाउने कुराहरू सबै राम्रा हुन्छन् होइन है। फेरि कानुनी रूपले अथवा कानुनले दिएका अधिकारहरू प्रयोग चाहिँ सकारात्मक हिसाबले प्रयोग गर्ने
होइन? कानुनले त्यो त समयअनुसार समय अनुकूल चल्नको लागि नै त्यो व्यवस्था गरेको त होला नि, होइन र?
हो। हो,
अब उहाँहरूले पनि त किन चल्नुहुन्न, जान्नुहुन्न, सक्नुहुन्न भन्ने कुरालाई त भन्नु परेन नि त।
त्यो हेर्न बाँकी छ, हेर्न बाँकी छ, हेर्न बाँकी छ। उहाँहरू त्यो अनुसार पक्कै चल्नु होला।
फेरि शुभकामना, होइन?
फेरि शुभकामना छ।
अब यति सबैको बिचमा फेरि नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा आउनु।
हजुर,
अब नेपाली काङ्ग्रेसले जसरी अहिलेको परिणामलाई स्वीकारिसक्यो, पार्टी विशेष महाधिवेशन पछि गगन थापाको नेतृत्वमा चलिराखेको छ। यसले विशेष महाधिवेशनको औचित्य सकियो भनेर केही काङ्ग्रेसकै नेताहरूबाट आइराखेको छ। अब यहाँहरू नियमित महाधिवेशनमा जाने हो।
अब हामी के गर्छौँ भने निर्वाचन गर्ने, निर्वाचनलाई परिचालन गराउने, टिकटहरू दिनेदेखि लिएर सबै कुराहरू गर्न विशेष महाधिवेशनपछि तत्काल नै यो काम गर्नु परेको हुनाले बहुत सर्ट टाइम थियो। अब हामीसँग अर्को म्यान्डेट छ। मैले अर्को एउटा मिडियामा भनेको थिएँ, हामीसँग दुईवटा म्यान्डेट हो, एउटा निर्वाचनमा जानुपर्ने, अर्को नियमित महाधिवेशन गराउनु पर्ने, यो दुईवटा म्यान्डेट हो। अब हामी नियमित महाधिवेशनको चाहिँ सुरुवाततिर, त्यसको छलफलतिर कसरी गर्ने, कहिले गर्ने भन्नेतिर अब आउने केन्द्रीय समितिको बैठकमा हामी निर्णय गर्छौँ। र विशेष महाधिवेशनले गर्ने भनेको नियमित महाधिवेशनै हो। त्यस कारणले नियमित महाधिवेशन हामी कहिले गर्ने भन्ने कुराहरू हामी छिट्टै यसको निर्णय गरेर प्रकाश गर्छौँ।
अब यसरी विशेष महाधिवेशन गर्ने भन्दा पुरानो संस्थापन पक्षले पनि खोजिराखेको कुरा त्यही हो, तर उहाँहरूको कुरा चाहिँ दावाको साथ भन्दा पनि अनुरोध गरेरै अहिले पार्टीको जुन लज्जास्पद अवस्था देखियो यसलाई चाहिँ अहिलेको सभापतिले राजीनामा दिनुहोस् अनि त्यो पछि विशेष महाधिवेशनको म्यान्डेटभन्दा अगाडि नियमितमा जाउँ भन्नुभयो भने गगन थापाजीले चाहिँ अहिले राजीनामा दिनुहुन्छ कि दिनु पर्दैन होला?
गगन थापालाई राजीनामा दिनुपर्ने कुनै कारण छैन र दिनु हुँदैन। किन हुँदैन भने यो तपाईँको लगभग लगभग नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू 45-46 सय हुन्छन्। त्यसको 54% महाधिवेशन प्रतिनिधिहरूले गगन थापालाई सभापति बनाएको र ती महाधिवेशन प्रतिनिधिहरू अहिले पनि भ्यालिड हुनुहुन्छ।
मागेको।
त्यसकारण ती महाधिवेशन प्रतिनिधिहरूले बनाएको सभापतिलाई कुनै इन्डिभिजुअलले चाहिँ राजीनामा देऊ तिमीहरूको नैतिकताको आधारमा भनेर भन्ने अधिकार राख्दैन। त्यस कारणले त्यस्तो भन्ने नेतालाई तपाईँको मिडिया मार्फत मेरो प्रति प्रश्न के छ भने नैतिकता तिमी आफूसँग छ कि छैन? मैले अघि पनि अलिकति व्याख्या गरेको थिएँ। नैतिकता छ भने रुखमा मत किन मागेनौ? त्यो नैतिकताभित्र पर्दैन। एउटा कङ्ग्रेसको नेताले अथवा कङ्ग्रेसको क्रियाशीलले, कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिले,
अझ यसरी भन्नु, काँग्रेसमा रहँदा तर मारिसकेको व्यक्तिले,
त्यही शब्द त मैले प्रयोग गर्न जानिनँ मैले, होइन?
मैले गरेँ,
त्यस्तो व्यक्तिले भन्नु पर्यो सबैलाई खुला रूपले उहाँले कुन ठाउँमा गएर रुखलाई मत मागेको प्रमाणित गर, त्यसपछि नैतिकता कुरा अरूलाई गर। पहिला आफू नैतिकताभित्र छु कि छैन, मैले त्यो काम हिजो गरेँ कि गरिनँ, अनि गगन कुमार थापाको नैतिकताको विषयमा अनि बल्ल बोल। तर त्यो ठाउँ तिमीले गुमाइसकेका छौ, तिमीलाई त्यो बोल्ने अधिकार छैन। गगन कुमार थापाले यो नैतिकताको आधारमा कुनै आधारमा पनि अहिले राजीनामा दिनुपर्ने कुनै कारण छैन।
यो त भयो उहाँहरूले पार्टीलाई मत माग्नु भएन अथवा रुख चिन्हमा भोट देऊ भन्दै कोही बाटामै जानु भएन। यहाँले पनि पक्कै सुन्नुभयो होला, गगन कुमार थापालाई हराउन कुनै नेताले सर्लाही चारमा नै मान्छे नै लगाउनु भयो अरे, अन्तर्घात गर्न लगाउनु भयो। त्यो अन्तर्घातको कथा अहिले सभापति निर्वाचन पराजित हुनुको कारण त होइन कतै, के लाग्छ यहाँलाई?
म त्यहाँ आउन खोजिराखेको थिइनँ, तपाईँले निकालिहाल्नुभयो। म कुनै नेताप्रति टिप्पणी गर्न चाहिरहेको थिइनँ।
व्यक्तिको नाम नलिन मिल्छ नि त,
यो एउटा केन्द्रीय कार्य समितिले बैठक बसेपछि छलफल होला, एउटा निचोड निस्कला भन्नेमा थिएँ, तपाईँले निकालिहाल्नुभयो। म फेरि अब म बोल्नै यसको जवाफ त तपाईँले खोजिहाल्नुभयो, जनताले पनि खोज्छन्, होइन?
प्लिज।
म 15 दिन सर्लाहीमा बसेँ, म सभापतिको क्षेत्रमा। अरू क्षेत्रमा गएँ, अरू साथीहरूको अरू उम्मेदवारको क्षेत्रमा पनि गएँ, तर विशेष गरेर सभापतिको क्षेत्रमा म धेरै समय चाहिँ मैले त्यहीँ बिताएँ। त्यहाँका तत्कालीन संस्थापनका कङ्ग्रेसका नेताहरूले कसैले पनि सहयोग गर्नु भएन। त्यति हुँदाहुँदै वरिष्ठै चाहिँ विधानमा नभए पनि, निर्णयमा नभए पनि वरिष्ठ खाइसकेका नेताहरूको अडियोहरू बजारमा आयो। त्यहाँनिर नैतिकता हुन्थ्यो कि हुन्थेन होला? जसका कारणले आफ्नो पार्टीको सभापति विशेष महाधिवेशन भने पनि त्यो त पार्टीको सभापति हो, त्यो त रुखकै सभापति हो नि त। कसैलाई सानो लाग्यो होला, कसैलाई ठुलो लाग्यो होला, होइन,
कसैलाई आफूभन्दा उमेरमा बाबु लाग्यो होला।
बाबु लाग्यो होला, कसैलाई यो मैले टिकट दिएको हिजो नेविसँग भन्ने लाग्यो होला, त्यो त्यतिखेर कुरा हो। तर यतिखेर त रुखले जसलाई सभापति बनाएको छ त्यो सभापति सबैको सभापति हो नि। अनि उसलाई हराउनका लागि यत्रो प्रपञ्च कस्ने त्यतिखेर नैतिकता तपाईँले देख्नु भएन? नैतिकताको याद आएन भोलि म प्रति प्रश्न आउँछ भनेर? आज पार्टी सभापति हार्यो भनेर अनि फेरि नैतिकता जोड्दै अनि राजीनामा दिनुपर्ने? तपाईँलाई राजीनामा मान्ने नैतिकता छ तपाईँसँग?
त्यस्तो व्यक्तिहरूप्रति पार्टी अब निर्मम हुन्छ कि हुँदैन?
अब यो नेपाली कङ्ग्रेसमा के छ भन्नु होला भने अहिले चाहिँ अनुशासन समिति हामीले बनाएका छौँ।
अनुशासन समितिमा धेरै ठाउँबाट यसका चाहिँ उजुरीहरू पनि आएका छन्। त्यो उजुरीहरूको विषयमा छलफल गर्न बाँकी नै छ। तर अब निर्मम हुने कि नहुने भन्ने विषय चाहिँ यो अलिकति विचारणीय छ। काङ्ग्रेसलाई अझै हामी कोसिस गरौँ न, किन अलिकति काङ्ग्रेसमा तिक्तता अनि बढाउने भन्नेमा छौँ। तर कङ्ग्रेसलाई सघाउन लागेका नेताहरूप्रति सँगसँगै अर्को प्रश्न आउँछ नि, कङ्ग्रेसलाई नै सघाउन लागेका नेताहरूप्रति किन निर्मम नहुने भन्ने प्रश्न पनि सँगै आउँछ। त्यसैले यो विषयमा केन्द्रीय कार्य समितिको छलफलपछि मात्रै मैले जनतालाई यो विषय बुझाउन सक्छु।
अबको यो अहिलेको परिणामले देशलाई चाहिँ कुन दिशातर्फ हिँडाउँछ भन्ने यहाँलाई आकलन छ?
अहिले देश चाहिँ यो जुन परिणाम चाहिँ निर्वाचनपछिको परिणाम आयो, दलहरूको जुन किसिमको एउटा जनताले एउटा हैसियत देखाइदिएका छन्, यसले हामी चाहिँ अलिकति चिन्तित छौँ। अब देशमा केही दुर्घटना चाहिँ भइहाल्ने हो कि, जोसमा कति कुरा जोसमा दुर्घटना हुन्छ होइन, जोसमा केही दुर्घटना हुन्छ कि भन्ने विषयमा हामी चिन्तित छौँ। तर त्यतिकै सजग पनि के छौँ भने हामी त्यहाँ हुँदाहुँदै त्यो चाहिँ हुन दिँदैनौँ भन्नेमा पनि हामी त्यतिकै सजग छौँ। त्यस कारणले अहिले दुर्घटना भइहाल्छ गइहाल्छ भनेर जनतामा एउटा त्रास दिइराख्नु हाम्रो जिम्मेवारीभन्दा बाहिरको कुरा हो। हाम्रो जिम्मेवारी त्यो पर्दैन, हामी त्यो दिन चाहँदैनौँ। जनतालाई हामी जति हो यो मुलुकमा, यही मुलुकमा चाहिँ हामी छौँ, यो मुलुकको भविष्य यही मुलुकका नागरिकसँग छ, चाहिँ मुलुक चाहिँ ठिक ठाउँमा चल्छ, ठिक ढङ्गले चल्नुपर्छ भन्नेमा हामी चाहिँ सधैँ चाहिँ तपाईँहरूको चाहिँ पहरेदार हुन्छौँ भन्ने विषयमा कङ्ग्रेस अडिग छ।
हामी अझै छौँ।
त्यस कारणले केही भइहाल्छ भनेर डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन।
अब संसदभित्र त यहाँहरूको आवाज पातलो हुने नै भयो, अब खबरदारी चाहिँ सडकबाट गर्ने?
यस, हामी सडकबाट खबरदारी गर्छौँ। हाम्रो खबरदारी जहाँबाट लाग्छ हामी त्यहीँबाट गर्छौँ। सदनमा भएकाले सदनबाट गर्नुहुन्छ होइन। कति कुराहरू मैले फेरि पनि उन्मादको कुरा गरेँ अघि होइन, दुई तिहाईले धेरै कुराहरू बिगार्न सक्ने आशंका हामीलाई छ। त्यो कुरा हामी सडकबाट फेरि चाहिँ खबरदारी गर्छौँ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। यति सबै परिदृश्य देखिसकेपछि नेपाली काङ्ग्रेसले चाहिँ आफूलाई के के कुराहरूमा बिग्रिएको पाएछ, कमजोरी चाहिँ आफू आफ्नो के के देखेछ, यहाँले औँल्याउनु भएको यो कमजोरीहरू चाहिँ भनिदिनुहोस् न।
अब यो मिडियामा आएर भन्नु हुन्थ्यो कि हुन्थेन मलाई थाहा छैन, तर म एउटा आम जनताको लागि, म आम जनताको माझबाट आएको भएको हुनाले मलाई चाहिँ के लाग्छ भने हामी भ्रष्टाचारको विषयमा चुकेका छौँ।
आम जनताको लागि त हार्दिकता देखाइदिनुहोस्।
भ्रष्टाचारको मुद्दा हामीले घोषणापत्रमा चाहिँ शून्य सहनशीलता लेख्ने, तर भ्रष्टाचारको मुद्दा आएको बेलामा त्यो फाइललाई चाहिँ यो न त्यो विषयमा हामी त्यसलाई चाहिँ फेरि अनदेखा गर्ने जुन पुरानो संस्कार छ, यो एउटा हाम्रो कमजोरी हो भन्छु।
अनदेखा गर्ने।
एक अर्को कुरा सुशासनको विषयमा हामीले ठुला चाहिँ नारा दियौँ, तर सुशासनयुक्त समाजमा हामीले त्यो अनुभूति दिन सकेनौँ, त्यो पनि हाम्रो कमजोरी हो। त्यस कारणले हामीले यो दुईवटा मुद्दा र अर्को शिक्षा र चाहिँ स्वास्थ्यको मुद्दा पनि हाम्रो त्यति नै छ। यो दुईवटा मुद्दा चाहिँ जनतासँग डाइरेक्ट ठोकिने मुद्दाहरू, यो मुद्दाहरूको विषयमा चाहिँ हामीले कमजोरी गरेका हामीले हिजो रहेछौँ भन्ने कुराहरू हामीलाई अनुभूति भएको छ। र अब भोलि आउने दिनहरूमा यसलाई हामी सचिएर जान्छौँ भनेर नै हामीले हाम्रो घोषणापत्रमा यी विषयहरू लेखेका थियौँ हामीले। र हामी हाम्रो घोषणापत्रमा जे लेखे पनि आउने सरकारले पनि यो विषयमा अनदेखा गर्यो भने हामी सडकबाट पनि आन्दोलन निकाल्छौँ, आवाज उठाउँछौँ।
5 वर्ष कुर्न पर्यो भने नेपाली काङ्ग्रेसको लागि त्यो लामो समय र लामो प्रतीक्षा हुन्छ कि हुँदैन?
नेपाली काङ्ग्रेसको लागि 5 वर्ष लामो समय हुँदै हुँदैन त। यो त 70-80 वर्षको पार्टी हो। हामीलाई 5 वर्ष त हामीले हाम्रो कुरा गर्दैमा जान्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, यो अझ 2 वर्ष यता आयो निर्वाचन, अझ 2 वर्ष बाँकी नै हुनुपर्थ्यो होइन। त्यस कारणले हामीले 74मा गऱ्यौँ, हामीले फेरि 79मा गर्दा हामीलाई लामो लागेन, किन हामी एक वर्ष हामी एउटा निर्वाचनमा हामी चाहिँ हार्थ्यौँ, अर्को निर्वाचनमा हामी फेरि बहुमत ल्याएर हामी जित्थ्यौँ। यो हाम्रो इतिहास छ। त्यस कारणले हामीले यो 5 वर्षको टर्मलाई हामीले कुनै यो युग हो भनेका छैनौँ, यो युगै होइन, यो घन्टा हो, घन्टा चाहिँ सकिहाल्छ।
धैर्यता बाहेक अरू केही विकल्प छ त अब?
धैर्यता त यो हुनैपर्छ, यो सबैमा, व्यक्तिमा पनि, पार्टीमा पनि, मुलुकमा पनि धैर्यता हुनुपर्छ। धैर्यतामा चाहिँ सकारात्मक धैर्यताका साथ हामी अगाडि बढ्छौँ।
नेपाली काङ्ग्रेसको नेता भएको हिसाबले आम जनतालाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जनताहरूमा जुन किसिमको नैराश्यता आएको छ, तपाईँहरू त्यति धेरै निराश हुनुपर्ने अवस्था मुलुकमा छैन। नेपाली काङ्ग्रेस तपाईँहरूसँग छ। अहिले नेपाली काङ्ग्रेसका कार्यकर्तालाई पनि के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसले अहिलेको निर्वाचनमा कम सिट आयो त्यस कारणले पार्टी सकियो कि भन्नेतिर पनि तपाईँहरू जानु पर्दैन। नेपाली काङ्ग्रेस जहाँ छ, जुन विचारमा छ, त्यही विचारमा छ, त्यही ठाउँमा छ। यो विशेष चाहिँ अवस्थाले यो जुन सदनमा हामी कमजोर भएका छौँ, हामीले समय पनि पाएनौँ। रूपान्तरण पछिको समय जुन छ हाम्रो लागि, जनतालाई हामी रूपान्तरण भएर आएका छौँ भन्ने हामीले बुझाउन सकेनौँ। हामीले भन्यौँ तर त्यो कुरा भोटरसम्म हामीले पुर्याउन सकेनौँ। समयको चाहिँ अभावले गर्दाखेरि जनतासँग हामीले बुझाउन नसकेका कारणले पनि हामी अलिकति सानो सङ्ख्यामा हामी सदनमा आएका छौँ। तर हाम्रो सङ्ख्या सानो भए पनि हाम्रो विचार सानो छैन, हाम्रो नीति सिद्धान्त सानो छैन। यो नीति र सिद्धान्त हाम्रो विचार जुन भिजन छ हामीको, त्यो भिजनले जनताको चाहिँ के भन्छ आवश्यकताहरू, जनताको चाहनाहरू हामी पुरा गर्छौँ।
हस्, ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।